ओलीजी भन्छन् नेसनल भोलिन्टियर्स फोर्स हिंसा, अराजकता, आतंक, आगजनी, तोडफोडका विरुद्धमा गठन गरिएको हो।
यो हिंसाका विरुद्ध हो, अराजकताका विरुद्ध हो, आतंकका विरुद्ध हो, आगजनीका विरुद्ध हो, तोडफोडका विरुद्ध हो, लुटपाटका विरुद्ध हो, त्रासदीपूर्ण वातावरणका विरुद्ध हो, शान्तिको पक्षमा हो।
तर फोर्सका संयोजकको पृष्ठभूमि नै नेपाल प्रहरीको क्रिमिनल रेकर्डमा रेकर्ड छ। अब प्रश्न आउँछ, यो फोर्स शान्तिको लागि हो कि फेरि सिमरामा जस्तै घटना घटाउनको लागि हो? हामी चाहन्छौँ सिमराको जस्तो घटना फेरि नदोहोरियोस्। ओलीजी भन्नुहुन्छ नेताहरू र दलका मुभमेन्टलाई रोक्न खोज्ने गतिविधि गरिएको हो।
शान्तिपूर्ण ढङ्गले भेला हुन, सभा हुन पनि नदिने, नेताहरूको मुभमेन्ट गतिविधि हुन नदिने, नेताहरूलाई कुनै ठाउँमा जान नदिने, नेताहरूलाई कुनै कार्यक्रममा सम्बोधन गर्न नदिने।
ओलीजीको बोली र व्यवहारमा धेरै खालका फरक देखिन्छन्। रवि लामिछानेले कुनै दिन पोखराको अदालत बाहिर भन्थे, मलाई जस्तै 1.5 वर्ष लगाएर केपी ओलीलाई अनुसन्धान गरियो भने के के भेटिएला, यो देशको प्रधानमन्त्री केपी शर्मा ओली बन्नु भनेकै दुर्भाग्य हो।
मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
अझै पनि परिस्थिति टुङ्गिसकिएको छैन। अहिले पनि जेनजी घाइतेहरू आफ्नो माग बोकेर प्रधानमन्त्रीको कार्यालयमा धाइरहेका छन्।
भदौ 23 र 24 गते गोली प्रहारको तत्काल न्यायिक कारबाही हुनु पर्यो भन्ने छ।
गोली हान्ने मान्छेहरूलाई त हामीले त हाम्रो त्यो मागलाई त हामीले त अझै पनि बिर्सेको छैन नि त।
सरकार भनेको चुनाव गराउन मात्रै आएको होइन नि त, घाइतेलाई जस्टिस दिन आएको हो नि त।
तपाईँ हाम्रो मनमा उठ्ने एउटा प्रश्न छ, धम्कीले शान्ति आउँछ कि सद्भावले शान्ति आउँछ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। नेकपा एमाले आज नेसनल भोलन्टियर्स फोर्सको गठन गरेको छ। त्यसका संयोजक रहेका छन् पुष्पराज श्रेष्ठ। उनको गृह जिल्ला हो सिन्धुली। केपी ओलीजी आज भन्दै थिए, हामीले यो नेसनल भोलन्टियर्स फोर्स यस कारणले गठन गरेका छौँ कि यसले चाहिँ के काम गर्छ भन्दा हिंसाको विरुद्ध, अराजकता विरुद्ध, आतङ्क विरुद्ध, आगजनी विरुद्ध, तोडफोड विरुद्ध, लुटपाट विरुद्ध, त्रासदीपूर्ण वातावरण विरुद्ध शान्तिको पक्षमा काम गर्छ। एकातिर ओलीजी त्यो बोल्दै थिए, अर्कोतर्फ यो फोर्सको संयोजक कसलाई बनायो भन्दा पुष्पराज श्रेष्ठ, जसको हामीले विगत पृष्ठभूमि हेऱ्यौँ भने कहीँ जानु पर्दैन। नेपाल प्रहरीको क्रिमिनल रेकर्ड सिस्टममा गएर हेऱ्यो भने 4वटा ज्यान मार्ने उद्योगको कसुर र एउटा अपहरण तथा शरीर बन्धक कसुरमा मुद्दा चलेको स्पष्टताका साथ त्यहाँ देख्न सकिन्छ। अर्थात् यो किसिमको आपराधिक मुद्दा चलेका यस किसिमका पृष्ठभूमि भएका व्यक्तिलाई एकातिर संयोजक बनाएका छन् ओलीजीले र अर्कोतर्फ यो खालको रटान र भाषण आज गरिरहेका छन्। र हामीलाई स्मरण आयो रवि लामिछानेको। रवि लामिछानेलाई जब सहकारीको यो ठगी सम्बन्धी मुद्दामा पोखरा लगिएको थियो, पोखरामा अदालत बाहिर रवि लामिछानेले त्यसबेला केपी शर्मा ओलीको बारेमा के बोलेका थिए भने, मलाई जसरी 1.5 वर्षसम्म लगाएर जुन किसिमले अनुसन्धान गरियो र जुन खालका प्रपञ्च र यो षड्यन्त्रको जालोमा मलाई हालियो, अहिले केपी शर्मा ओलीलाई 1.5 वर्ष लगाएर अनुसन्धान गर्ने हो भने के के भेटिएला? यो भ्रष्टाचारको जगमा उभिएका पात्र भनेका केपी शर्मा ओली हुन्। भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने ओलीको शासन सत्ता रहेसम्म अपराध भइरहन्छ। देशको प्रधानमन्त्री केपी शर्मा ओली बन्नु भनेकै यो देशको दुर्भाग्य हो।
केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्, यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ।
केपी शर्मा ओलीजीको बोली र उनको व्यवहार यतिसम्म फरक छ र उनले आज अर्को प्रसङ्ग के जोडेका छन् भने पतञ्जलीको योगको प्रसङ्ग जोडेर योगमा अनुशासन चाहिन्छ भनेका छन्। हेर्नुहोस् है, बोली र व्यवहार कति फरक छ। तर उनी आफै नेतामा हुनुपर्ने गुण के हो र एउटा नेतृत्वमा के चाहिन्छ भन्ने कुरामा उनी फलो गर्दैनन्। त्यसैले आज पतञ्जलि योग र अनुशासनको पाठ केपी शर्मा ओलीले सिकाएका छन्। हामी आज केपी शर्मा ओलीजीलाई एउटा नेतृत्वमा, एउटा नेतामा चाहिँ साँच्चै असल नेतामा के हुनुपर्छ भन्ने कुराको पनि केही सानो हाम्रो बुद्धिले भ्याएसम्म आज उहाँलाई पनि जानकारी गराउँछौँ। र अर्को उनले झुट के बोलिरहेका छन् भने यो देशमा लोकतन्त्र फर्काइन्छ, नेपाली जनताले फर्काउँछ, संविधान मास्न दिँदैनौँ, राष्ट्रपति र प्रधानमन्त्रीलाई चेतावनी पनि दिएका छन्। तपाईँ अहिले कुन निर्वाचनको कुरा गर्दै हुनुहुन्छ? निर्वाचन नै गराउनुहुन्छ भने कानुन सम्मत गराएर देखाउनुहोस्। अर्थात् उनको भनाइमा संसद पुनर्स्थापना गर्ने, सरकारमा आफै हालीमुहाली गर्ने र आफ्नै हालीमुहालीको सरकारले गरेको निर्वाचनमा मात्र भाग लिने। किनभने सायद उहाँलाई लागेको हुनसक्छ कि अहिलेको परिस्थितिमा, किन सुशीला कार्की नेतृत्वको सरकारले निर्वाचन गरायो भने पक्कै पनि निष्पक्षताको साथ गर्न सक्छ। किनभने सुशीला कार्कीलाई कुनै दलमा आउनु पनि छैन, राजनीति गर्नु पनि छैन। उहाँले एउटा महिला प्रधानमन्त्री पहिलो नेपालको इतिहास रचिसक्नुभयो, अर्को निर्वाचित भएर आएकालाई ह्यान्डओभर गर्ने जाने हो। त ओलीजी भन्नुहुन्छ कानुन सम्मत निर्वाचन गरेर देखाऊ। राष्ट्रपतिलाई पनि उहाँको चेतावनी छ, धम्की छ, प्रधानमन्त्रीलाई पनि धम्की छ। अनि अहिले जसरी सरकारले 125 वटा भन्दा बढी पार्टीहरूसँग वार्ता गरेको छ त्यो पनि ढोङ हो। काङ्ग्रेस र एमाले जस्ता पार्टीलाई अपमान गरेर भनेपछि उहाँ अहिले पनि कतिसम्म हेपाह प्रवृत्तिको हुनुहुन्छ। कङ्ग्रेस र एमालेलाई कहाँनिर अपमान गरेको थियो? डाक्टर प्रकाश शरण महत पनि कार्यक्रममा त्यो छलफलमा सहभागी हुनुभएकै थियो प्रधानमन्त्रीको कार्यालयमा। नेकपा एमालेका प्रदीप गेवाली र त्यस्तै गरी महेश बर्तौला पनि सहभागी हुनुभएकै थियो। कङ्ग्रेस र एमालेलाई कहाँनिर बाइपास गरिएको थियो? त यो किसिमको झुट केपी शर्मा ओलीले बोल्नुभएको छ। केपीजीको यो बोली सुनौँ।
लोकतन्त्र फर्काइन्छ, नेपाली जनताले फर्काउँछ, संविधान मास्न दिइँदैन। अर्को कुरा म सम्माननीय राष्ट्रपतिजीलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, तपाईँ यति बेला भएका कारणबाट निर्वाचन खुरुखुरु गराउने हो भने गराउनुहोस् न त। शान्तिपूर्ण वातावरण बनाउनुहोस्, हतियार फिर्ता ल्याउनुहोस्, अपराधीहरूलाई नियन्त्रण गर्नुहोस्, निर्वाचन योग्य वातावरण बनाउनुहोस्। म यसको व्याख्या गरिरहन चाहन्न, गराउनुहोस् न त। त्यो तपाईँले सक्नुहुन्न, तपाईँको मनसाय पनि देखिँदैन। अनि तपाईँले गरेका वार्ता कस्ता छन्? 125वटा पार्टी बोलाएर वार्ता गरेको अरे। 125वटा पार्टीको कहिले वार्ता? 125वटा। यो एमाले कङ्ग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको 125वटा पार्टीसँग वार्ता गरेको नाटक गरेको, तमासा गरेको।
ओलीजी भन्दै हुनुहुन्थ्यो लोकतन्त्र फर्काइन्छ। लोकतन्त्र उहाँले फर्काउन खोजिरहनु भएको छ कि आफ्नो शासन सत्ता फर्काउन खोजिरहनु भएको छ? र उहाँले सरकारलाई त यो किसिमको चेतावनी र धम्की त बारम्बार दिइरहनु भएको छ, तर उहाँले अदालतलाई पनि एक किसिमको चेतावनी नै उहाँले निरन्तर दिइरहनु भएको छ कि यो कानुन सम्मत छैन, यो क्रान्ति होइन, यो आतङ्कवाद हो, यो अराजकता हो, यो हो, यो त्यो हो। ओलीजीले बारम्बार एकहोरो यो खालको रटान लगाइरहनु भएको छ र जेनजी युवाहरूको यो बलिदानीलाई उहाँले अवमूल्यन एक पटक होइन, दुई पटक होइन, बारम्बार गरिरहनु भएको छ र जेनजी युवाहरूलाई भड्काउने काम गरिरहनु भएको छ। जेनजी युवाहरूको आक्रोशमा अझ माथि ल्याउनको लागि आगोमा घिउ थप्ने काम ओलीजीले आफै गरिरहनु भएको छ। बारम्बार लोकतन्त्र फर्काउन, तपाईँलाई लोकतन्त्रको कति माया लाग्छ, संसदको कति माया लाग्छ भन्ने कुराको धेरै उदाहरण ओलीजी तपाईँले दिनै पर्दैन। जसले दुई दुई पटक कन्टिन्यू लगातार संसद विघटन गर्छ उसलाई सदनको कति माया लाग्छ भन्ने कुराको स्पष्ट व्यवहारमा देखाइसकेको छ। कतिसम्म तपाईँको सरकार उदार हुन्छ, तपाईँ कति उदार नेचरको मान्छे हो भन्ने, व्यक्ति हो भन्ने कुराको झल्को तपाईँको नेतृत्वको 14 महिने सरकारले देखाइसकेको छ। तपाईँका विरुद्धमा बोल्नेहरू मुर्दाबाद मात्र भन्नेहरूलाई पनि सिसी क्यामेराको त्यो फुटेजहरू खोजी खोजी कराबज्याप पार्नु भएको छ। विदेश जान लागेका युवाहरूलाई खोरमा हाल्न लगाउनु भएको छ। कतिसम्म र कसरी दुःख दिनुभएको छ। मिडियाको मुख थुन्ने गरी कस्ता कस्ता कानुन तपाईँले चाहिँ तयार पार्नु भएको थियो, त्यो हामी सबैलाई थाहा छ, आम पब्लिकलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँलाई लोकतन्त्र अनि संसदको माया कति लाग्छ भन्ने कुरा आम नेपालीले बुझिसकेका छन्। हो, एउटा कुरा चाहिँ होला, तपाईँलाई कसरी हुन्छ सत्ताको पहुँचमा पुग्ने छटपट्टि चाहिँ पक्कै पनि भएको हुनसक्छ। र केपी ओलीजी के भन्नुहुन्छ भने यो जेनजी मुभमेन्टै होइन, जेनजी युवाहरूको एकपछि अर्को अपमान गरेको गरे हुनुहुन्छ, ब्याक टु ब्याक। एउटा आँधी बेहेरी आयो, आँधी हुरी सधैँ चल्दैन, अब त्यो आँधी हुरी चाहिँ थामिसक्यो। अनि यो अस्तिको सिमराको घटना चाहिँ के हो? सिमराको घटना ठिक भयो हामी भनिरहेका छैनौँ, सिमराको घटनामा हामी पक्षमा पनि छैनौँ, तर सिमराको घटना एउटा उदाहरण हुन सक्छ, एउटा एक्जाम्पल, एउटा उदाहरण नबनोस्। त्यो खालको घटना दोहोरियो भने यो देश द्वन्द्वमा जान्छ। कसले सम्हाल्छ? ओलीजी तपाईँ सम्हाल्न सक्नुहुन्छ कि सबैलाई भटटटटट हानिदिने हो? तपाईँको सरकारले त जुगाका रेखी बसेका युवालाई डङ्की डङ मार्यो, हत्या गर्यो, त्यो त तपाईँ बोल्नुहुन्न अहिले। त्यसको अनुसन्धानमा तपाईँ जान पनि चाहनुहुन्न, त्यो त प्रश्न देखिएको छ। तपाईँलाई अनुसन्धान गर्नु भनेको सिंहदरबार खरानी हुनु हो, आमसभा गर्ने रे नेकपा एमाले सिंहदरबारभित्र 1 लाख व्यक्ति लगेर, त्यो खालको धम्की छ तपाईँहरूको। के भन्न खोज्नु भएको तपाईँले? के सिमराको घटना फेरि दोहोऱ्याउने हो? हामी जेनजी युवाहरूलाई पनि संयमित हुनको लागि हामीले भनिरहेका छौँ, तपाईँहरूलाई पनि संयमित हुन हामी आग्रह गर्छौँ। रोकिएको छैन र रोकिँदा पनि रोकिँदैन। रोकिने भनेको कसरी हुन्छ? मन जितेर हुन्छ। रोकिने भनेको कसरी हुन्छ? 23 गतेका पीडित र 24 गतेका दुवै दिनका पीडितले न्याय पाउने अवस्थामा हुन्छ। हामीले यो कुरा बारम्बार भनिरहेका छौँ। 23 गते त्यसै केही नभइकन त्यसै 24 गते भएको छ। आँधी हुरी होइन, यो आँधी हुरीको बादल मण्डराइरहेको छ। खबरदार, यसलाई भड्काउने र फेरि दुर्घटना निम्त्याउने कोसिस कुनै पक्षबाट पनि नहोस्। ओलीजी हेक्का राख्नुहोला। यो सुनौ ओलीजीको यो बोली।
अस्ति एकपल्ट देशमा एउटा आँधी हुरी आयो, तर आँधी हुरी सधैँ चल्दैन, फेरि आँधी हुरी टुङ्गिन्छ। अब आँधी हुरी थामिसकेका छ। त्यसका केही अवशेषहरू, झट्काहरू अहिले पनि आउन खोजे झैँ देखिन्छ।
ओलीजीले भने जस्तो आँधी हुरी रोकिएको छैन। अहिले पनि जेनजी युवाहरू छटपटाइरहेका छन्। जेनजी युवाहरू जो घाइते थिए 23 र 24 गतेको घटनामा, आन्दोलनमा, प्रदर्शनमा, उनीहरू अहिले पनि आफ्नो माग मुद्दा बोकेर दौडिरहेका छन्। उनीहरू आज पनि प्रधानमन्त्री कार्यालय सिंहदरबारमा पुगेका थिए। प्रधानमन्त्री सुशीला कार्कीलाई उनीहरूले 6 बुँदे माग आज पनि प्रस्तुत गरेका छन्। जसलाई गोली लागेको छ, जसको खुट्टा अहिले गाह्रो छ, कोही बैशाखी टेकेर गएका थिए, आज पनि उनीहरू माग लिएर हिँडिरहेका छन्। र उनीहरूको मागमा 6वटा मागमा के छ थाहा छ? त्यसबेला हामीलाई गोली ठोक्ने भनेको उनीहरूले भनेको, हामीलाई गोली ठोक्ने आदेश दिने प्रधानमन्त्री भनेको त्यसबेलाका केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक। उनीहरूलाई तत्काल अहिलेको सरकारले पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भन्ने त्यो माग पनि 6वटा मागमध्ये एउटा छ। अनि शान्त कसरी हुन्छ? आज प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेपछि, मागहरू बुझाएपछि बाहिर निस्कने क्रममा सिंहदरबारमा जेनजीका गोली लागेका घाइते युवाहरूले प्रतिक्रिया दिएका छन्। त्यो प्रतिक्रिया हेरौँ। कतिको विश्वास गर्न सक्नुहुन्छ तपाईँ?
खाइसकेको। अब सुन्नु न, महेश बस्नेतको खिलाफ महेश बस्नेत अथवा पार्टीको खिलाफ लडाएको थियौँ भने अब उनीहरूले नै माग हाम्रो पुरा गर्छन् भन्ने त हामीले कसरी विश्वास गर्ने? हामी नै सक्षम छौँ नि, हामी बनाउँछौँ सरकार, हामी यही सरकारलाई दबाब दिएर अगाडि बढ्छौँ नि।
भदौ 23 र 24 गते गोली प्रहारको तत्काल न्यायिक कारवाही हुनु पर्यो भन्ने छ। तेस्रो मागमा हामी शहीद परिवार र घाइतेको व्यवस्थापनका लागि तुरुन्त परिषदको गठन गरियोस् भन्ने छ।
गोली हान्ने मान्छेहरूलाई त हामीले त हाम्रो त्यो मागलाई त हामीले त अझै पनि बिर्सेको छैन नि त।
प्रधानमन्त्रीज्यूले चाहिँ अब यो हाम्रो 6वटा मागमा उहाँले सुन्नुभयो। यो माग पुरा गरिदिनको लागि तपाईँले 15 दिनको चाहिँ अल्टिमेट टाइम दिएका छौँ। 2 हप्तामा यो माग पुरा भएन भने।
सरकार भनेको चुनाव गराउन मात्रै आएको होइन नि त, घाइतेलाई जस्टिस दिन आएको हो नि त।
जेनजीका घाइतेहरू अहिले पनि आफ्नो माग सम्बोधन होस् भनेर दौडधुप गरिरहेका छन्। अवस्था त्यो छ। तर केपी ओलीजी भन्नुहुन्छ 24 गते 23 गतेको मुभमेन्टलाई लक्षित गर्दै यो हिंसा विरुद्ध, अराजकता विरुद्ध, आतङ्क विरुद्ध, यो आगजनी विरुद्ध, तोडफोड विरुद्ध चाहिँ ठिक पार्न, तह लगाउन, शान्तिको पक्षमा चाहिँ यो नेसनल भोलिन्टियर्स फोर्स खडा गरेको हो। र उहाँ त्यति मात्र भन्नुहुन्न, अब कसैले पनि हिजोको जस्तो यो संरचना जलाउन हिँड्न, निर्विवाद रूपमा चाहिँ संरचना जलाउने गरी हिँड्न चाहिँ पाउँदैन।
अहिले पनि जेनजी मुभमेन्टलाई उहाँले आतङ्ककारी, आतङ्कवादको शैली त्यो खालको संज्ञा उहाँले प्रयोग गरिरहनु भएको छ। त्यसैको परिणाम स्वरूप के भयो भन्दाखेरि सिमरा घटना घट्यो। त्यसैले हामी भन्दैछौँ त्यो घटना दोहोरिनु हुँदैन। केपी ओलीजीले बोलेको यो बोली पनि सुनौँ।
कि अब कसैले पनि हिजोको जस्तो राज्यका संरचनाहरू जलाउँदै हिँड्न निर्बाध ढङ्गले पाउने छैन। राज्यको संरचनाको रक्षा पनि हामी गर्नेछौँ। यी भोलिन्टियर भनेको यति मात्रै भोलिन्टियरको कुरा होइन, यो देशका जनता आफै भोलिन्टियर भएर आफ्नो रक्षा गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ। यो कसैका विरुद्ध होइन, फेरि पनि म भन्दछु, यो हिंसाका विरुद्ध हो, अराजकताका विरुद्ध हो, आतङ्कका विरुद्ध हो, आगजनीका विरुद्ध हो, तोडफोडका विरुद्ध हो, लुटपाटका विरुद्ध हो, त्रासदीपूर्ण वातावरणका विरुद्ध हो, शान्तिको पक्षमा हो। त्यसकारण अवश्य नै यो कसैका विरोधमा होइन भन्दा आतङ्कका विरोधमा पनि होइन भन्ने कुरा होइन, कसैलाई पनि आतङ्क मचाउन छुट छैन यस देशमा।
जेनजी युवाहरूलाई त उहाँले अपमानित गरि नै रहनु भएको छ। अब कुन चाहिँ जेनजीलाई उहाँले जेनजी मान्नुहुन्छ थाहा छैन। अब आफ्नै पार्टीका भातृ सङ्गठनका सदस्यहरूलाई उहाँले जेनजी मान्नुहुन्छ भने मान्न त पाउनुभयो, तर अधिकांश जेनजी युवाहरू चाहिँ प्राय गरिकन कुनै पनि राजनीतिक दलको सदस्यहरू विगतमा समेत नलिएकाहरू अधिकांश जेनजीहरू चाहिँ हामीले जति भेटेका छौँ, जति देखेका छौँ, ती खालका जेनजी युवाहरू भाइ बहिनीहरू हामीले देखेका छौँ। तर उहाँ भन्नुहुन्छ कि नेताहरूको मुभमेन्ट गतिविधि हुन नदिने, जान नदिने, नेताहरूलाई कुनै कार्यक्रममा सम्बोधन गर्नै नदिने, पर्दा पछाडिबाट चाहिँ त्यो खालको चाहिँ हुलहुजत गराउने, गेम गर्ने, 27 वर्षको भयो भन्दैमा जेनजीका नाममा उपद्रव मचाउन पाइन्छ? उपद्रव मचाउन पाइँदैन भनेर उहाँले चाहिँ जेनजी युवाहरूलाई लक्षित गरेर यो खालको बोली पनि उहाँले बोलिरहनु भएको छ। यो पनि सुनौँ।
शान्तिपूर्ण ढङ्गले भेला हुन, सभा हुन पनि नदिने, नेताहरूको मुभमेन्ट गतिविधि हुन नदिने, नेताहरूलाई कुनै ठाउँमा जान नदिने, नेताहरूलाई कुनै कार्यक्रममा सम्बोधन गर्न नदिने, यस प्रकारका निषेधित अलोकतान्त्रिक अधिनायकवादी क्रियाकलापहरू परोक्ष ढङ्गले सरकार देखा नपर्ने, कुनै शक्ति देखा नपर्ने, तर विभिन्न शक्ति र सरकारहरू पृष्ठभागमा बसेर जेनजीका नाममा, जेनजी होइनन्, नक्कली जेनजीहरू होला, कोही कोही 28 वर्ष मुनिको 27 वर्षको तनखाखोर, अरूका लागि काम गर्ने 27 वर्षको हुँदैमा जेनजीका नाउँमा देशमा उपद्रव मचाउन पाइँदैन। हामीले अस्तिका दिन मात्रै हेऱ्यौँ, युवा भेलामाथि विभिन्न प्रकारका अवरोधहरू खडा गर्ने, नेताहरूलाई जान नदिने आक्रमणकारी कामहरू भए, बिथोल्ने कामहरू भयो, आतङ्क फिजाउने कामहरू भयो, त्यो काम अहिलेसम्म जारी छ। अस्ति हामी माथि ढुङ्गा हान्न आए, एमाले माथि ढुङ्गा हान्न आए, अस्ति एयरपोर्टमा ढुङ्गा हान्न आए, एयरपोर्टका गेट भत्काउन आए, हिजो प्रहरीमाथि ढुङ्गा हान्न गए। त्यो त हामी देखिरहेका छौँ। अर्थात् लोकतान्त्रिक आचरण छैन, लोकतान्त्रिक अभ्यास छैन, यस प्रकारको क्रियाकलाप भइरहेको छ। यस्ता क्रियाकलापहरूलाई म भन्न चाहन्छु, सरकारले अविलम्ब रोक्नु पर्दछ।
अब प्रश्न आउँछ, केपी शर्मा ओलीजीले भने जस्तै जेनजी युवाहरूले कुनै पनि नेताहरूको मुभमेन्ट र गतिविधिलाई रोक्न खोजेका हुन्, कुनै पनि कार्यक्रम राजनीतिक दलको रोक्न खोजेका हुन्? त्यो होइन। किनभने अहिले धेरै नेताहरू अहिले जिल्ला जिल्ला गएका भिडियो आफ्नै फेसबुकमा हालिरहेका छन्, तपाईँ हामीले पनि देखिरहेका छौँ। मजाले हिँडिरहेका छन्, मान्छेलाई भेटिरहेका छन्, हो त्यहाँका स्थानीयले केही प्रश्नहरू उठाइरहेका छन्, यो किन भयो, यो कसरी भयो, अब तपाईँहरू देश बनाउनको लागि तपाईँहरूको चाहिँ कमिटमेन्ट के हो, अब कसरी अगाडि बढ्नुहुन्छ, यस्ता कुरा चाहिँ गाउँलेहरूले, स्थानीयहरूले, आम नागरिकले, जनताले गरिरहेका छन्। तर थुप्रै नेताहरू अहिले हिँडिरहेका छन्, काङ्ग्रेसकै पनि हिँडेका छन्, केही एमालेका नेताहरूको पनि हामीले देखेका छौँ, माओवादीका पनि हिँडिरहेका छन्, राप्रपाका पनि हिँडिरहेका छन्। कतिपय अहिले नेताजीहरू त गृह जिल्लातिर गएका छन्, आफ्नो निर्वाचन क्षेत्रमा गएका भिडियो पनि हामीले सामाजिक सञ्जालमा हेरिरहेका छौँ। त कहाँ रोकेका छन्? कुन चाहिँ जेनजी युवाहरूले ती नेताहरूलाई कहाँ रोके? कहाँ तोडफोड भयो? कहाँ आगजनी भयो? कसैलाई पनि रोकिएको छैन। हो, कहाँनिर चाहिँ जेनजी युवाहरू अहिले आक्रोशित देखिएका छन् भने विशेष गरी केपी शर्मा ओलीजी, अनि त्यो सँगसँगै महेश बस्नेतजी। अब महेश बस्नेतजीलाई पनि समस्या होला, ओलीजीले अब महेश बस्नेतजीलाई यसो गर्नुपर्छ भनेर निर्देशन दिएपछि अब महेश बस्नेतजीले पनि गर्नै पर्यो, पार्टीका अध्यक्षले भनेपछि उहाँ त्यही लाइनको मान्छे हुनुहुन्छ। त सबैभन्दा बढी अहिले आक्रोश यदि युवाहरूलाई कसैमाथि छ भने ओलीजीमाथि छ। र त्यसको कारण एउटै छ कि उहाँले अहिले पनि जस्तो शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जुन शब्दहरू प्रयोग गरे त्यसमा जेनजीहरू कोही रिसाए त रिसाएनन्। गगन थापाले पनि जुन खालका बोलीहरू अहिले सामाजिक सञ्जालमा बोलिरहेका छन्, खै कोही रिसाए त रिसाएका छैनन्। नेकपा एमालेकै योगेश भट्टराईले हिजो अस्ति के के भयो थाहा छैन, तर अहिले पछिल्लो समयमा बोलेका कुरामा के जेनजी युवाहरू भड्किएका छन्, रिसाएका छन्? खै कतै पनि देखिँदैन। त अहिले किन रिसाइरहेका छन् भन्दा उहाँले 1 करोड आतङ्ककारी हो, आतङ्कवादी हो, 24 गते 24 गते 24 गते 23 गतेको कुरै गर्न नचाहने, सुन्नै नचाहने, त्यत्रा युवाहरूको हत्या भएको छ, खुनको होली खेलिएको छ, तुच्छ बोली बोलिरहने हो, त्यसमा जेनजी युवाहरूले चित्त दुखाएका छन् भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। ओलीजी के भन्नुहुन्छ एकछिन यो पनि सुनौ।
अझ ठुलो विपत्ति हुन्छ अरे प्रधानमन्त्रीले अस्ति बोलेको हामीले सुन्यौँ। यदि यो सरकार संविधान सम्मत बनेको छैन भन्ने हो भने त झन् अर्को ठुलो विद्रोह हुन्छ अरे। कसले विद्रोह गर्छ? अथवा नेपाली जनतालाई धम्काएर तर्साएर अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेको के भनेको थियो? फेरि आगो लाउने, फेरि तोडफोड गर्ने, फेरि लुटमार मचाउने, अथवा के भनेको? अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेर प्रधानमन्त्रीले भनेको अनुमान हो कि योजना हो? म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु।
ओलीजीले भने जस्तो सबै राजनीतिक दल, सबै नेताहरूलाई जेनजी युवाहरूले, जेनजी युवा भनेका के हुन्? तपाईँ हाम्रै भाइ भतिजा छोराछोरी त हुन्। उनीहरूले त्यो खालको कहीँ पनि गतिविधि गरेका छैनन् र हामी जेनजी युवाहरूलाई खबरदारी गर्न चाहन्छौँ। हामीले पहिला पनि भनेका थियौँ, यदि त्यो खालको गतिविधि जेनजी युवाहरूबाट हुन थाल्यो भने हामी पनि खबरदारी गरिहाल्छौँ। र अहिले पनि ओलीजीले भड्किलो बोली बोले पनि ओलीजीको मूल्याङ्कन त आम नेपाली नागरिकले गरिरहेकै छन् नि। त्यसैले गर्दाखेरि यो मुठभेडको अवस्था चाहिँ नआओस्। हामीले एमालेका केही तब्का र जेनजी युवाहरूलाई पनि हामी यो कुरा भन्न चाहन्छौँ। तर सधैँ किनभने जेनजीहरूका कसैले आएर एकदमै भड्किलो अभिव्यक्ति दिने, एकदमै गाली गलौज गर्ने, जस्तै अहिले हेर्नु न, प्रधानमन्त्रीलाई नै अनेक थरी आरोप, अनेक थरी आक्रामक शैलीमा ओलीजीले बारम्बार गाली गरिरहनु भएको छ। तर सुशीला कार्कीले त्यसरी घोचेर कसैलाई बोलेको देख्नु भएको छ? भएको कुरा त गर्नु पर्यो नि। या जेनजीकै कुनै अगुवाहरू आएर चाहिँ ए तथा नाम बोल्दै हिँडेका छन्? छैनन्। अहिले उनीहरूले चाहिँ के भनिरहेका छन् भने खबरदार, तपाईँहरू यसरी हामीलाई नहेप्नुहोस् गुन्डुबाट, त्यो त भन्न पाइहाल्छ नि। तर हिजो शासन र सत्तामा बस्दा ओलीजी प्रधानमन्त्री हुँदा कस्तो कस्तो बोली बोल्नुहुन्थ्यो, कति होच्याएर बोल्नुहुन्थ्यो। अहिलेको सरकारबाट केही कुराहरू सिक्नुपर्छ। अहिलेको सरकार जस्तो भ्रष्ट सरकार थिएन भन्नुहुन्छ होला, केही त्रुटि अहिलेको सरकारबाट छैन हामी भन्दैनौँ, तर तपाईँले भनेको जस्तो अवस्था छ त अहिलेको सरकारमा? अहिलेको सरकार मुख मुखै लाग्छ, त्यसरी बोल्दै हिँडेको छ, को हिँडेको छ? त्यसैले गर्दाखेरि यो जे पनि आरोप लगाइदिने काम गर्नु भएन, मुठभेडको अवस्था ल्याइदिने काम गर्नु भएन। र अहिले पनि यो भ्रममा नबस्नु होला। हामी फेरि पनि भन्छौँ, सिमराको घटना दुखद हो, त्यो घटना अन्त नसल्कियोस्, त्यसमा तपाईँ हामी सबै सजग हुनुपर्छ र त्यो घटना हामी अन्त नदोहोरियोस् भन्ने कामना गर्छौँ। र उहाँले आँधी बेरी सकिसक्यो भन्दा भन्दै पनि सिमरामा त्यो खालको घटना घट्यो। स्मरणको लागि यो हेरौँ, यहाँबाट सबक सिकौँ।
हो, हामी पनि भन्छौँ अनुशासित सबै हो, हामी भन्छौँ अनुशासित सबै हुनुपर्छ। आज केपी शर्मा ओलीजीले भनेको एउटा कुरा चाहिँ गजब लागेको छ, मन पनि परेको छ। उहाँले भन्नुभएको छ पतञ्जलि योगको प्रसङ्ग जोडेर हामी अनुशासित हुनुपर्छ। उहाँले नेसनल भोलिन्टियर फोर्स असाध्यै साथीहरू तपाईँहरू अनुशासित बन्नुपर्छ, कति राम्रो कुरा। तर सुरुमा त नेतृत्व नै अनुशासित हुनु पर्यो। तपाईँले जे गर्नुहुन्छ त्यही सिक्ने हुन्। तपाईँले अट्याक भन्नुभयो भने फेरि तपाईँका माताहतका पनि अट्याकमै जालान्। संयमितै साथी हो भन्नुभयो भने संयमितै होला। त्यो त को मुली हो, को अभिभावक हो, उसले के सिकाइरहेछ त्यो कुराहरू हुन्छ। अरूलाई अनुशासन सिकाउन सजिलो छ, तर आफू अनुशासित भइएको छ कि छैन, आफू भड्किलो परिस्थिति सिर्जना गर्न भूमिका खेल्ने अवस्थामा छ कि छैन भन्ने कुराहरू जज गर्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो। र भनिन्छ मान्छेले संसारको कमी कमजोरी देख्छ अरे, आफ्नो कहिले देख्दैन। हामीले जब आफैले आफैलाई अन्तर्ध्यान गरेर आफ्ना कमी कमजोरी राम्रा नराम्रा कुराहरू महसुस गर्न थाल्छौँ अनि मात्रै मजा आउँछ, अनि मात्रै गजब हुन्छ। ओलीजीले आज अनुशासनको कुरा गर्दै गर्दा आज तपाईँ यो देशको नेता, नेकपा एमाले जस्तो ठुलो पार्टीको तपाईँ नेता अध्यक्ष, त सबैभन्दा पहिलो गुण एउटा असल नेतामा के हुनुपर्छ अरे भन्दाखेरि त्यो नेतामा चाहिँ पहिलो असल गुण चाहिँ जिम्मेवारी बोध गर्ने क्यापेसिटी हुनुपर्छ अरे, जिम्मेवार हुनुपर्छ अरे। र कुनै नेतामा यदि जिम्मेवारी लिने जिम्मेवारपन छैन र जवाफदेहिता छैन भने त्यो नेता नेता हुनै सक्दैन, कसैको अभिभावक बन्नै सक्दैन भन्ने आम सिद्धान्त छ लिडरसिपको सिद्धान्तमा। अनि तपाईँले जिम्मेवारी लिनु पर्दैन। 23 गतेको त्यो घटनाको जवाफदेहिता कसको हो? तपाईँ प्रधानमन्त्री बनेको बेला त्यो खालको घटना घटेको छ, जवाफदेहिता तपाईँको होइन। सबैको बेलामा समयअनुसार त्यसका जवाफदेहिता, त्यसका जिम्मेवारीपन, त्यसको जिम्मेवारी बोधका कुराहरू हुन्छन् कि हुँदैन हो। त तपाईँ अहिले जिम्मेवारीको प्रश्न उठाउँदा, जवाफदेहीको प्रश्न उठाउँदा सिंहदरबारमा लाखौँ मान्छेहरू लगेर आमसभा गर्छौँ, छोएर हेर, सोधेर हेर भनेर तपाईँले भन्दै गर्दा एउटा नेतामा त्यो गुण हुन्छ? नेतामा हुने गुण त्यही हो। जवाफदेहिता पनि छैन, जिम्मेवारी बोधको कुरा छैन, धैर्यता छैन। नेल्सन मण्डेलालाई हामी सम्झिन चाहन्छौँ, गणेशमान सिंहलाई हामी सम्झन चाहन्छौँ। नेतामा एउटा धैर्यता र त्याग पनि चाहिन्छ। तपाईँमा त्यो दुइटै कुरा छैन। आज पार्टी अध्यक्ष तपाईँ बन्दै गर्दा कसैले पनि मलाई हराउन सक्दैनन् भनेर भन्दै गर्दा विद्यादेवी भण्डारीको सदस्यता तपाईँले फेल गराइदिनु भयो। कुनै दिन फेरि त्यही कुरा चाहिँ ठिक हो भनेर बोल्दै हुन्थ्यो। तपाईँको बोलीको त कुनै ग्यारेन्टी नै छैन। कुनै बेला विद्यादेवी भण्डारीले राजनीति गर्न पाउनुपर्छ भन्ने लाइनमा बोल्ने तपाईँ, पछि पाइँदै पाइँदैन भन्ने होहल्ला फिजाउने पनि तपाईँ, अनि जोसँग पनि म लडेर जित्न सक्छु भन्ने विद्यादेवी भण्डारीसँग तपाईँ डरले लग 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 काम्ने। तपाईँकै एमालेका साथीहरू त्यही भन्दैछ। अनि त्यो धैर्यता छैन तपाईँसँग। आफै मनन गर्नुहोस् छ कि छैन भनेर। धैर्यताहरू चाहिन्छ, सहनशीलता चाहिन्छ। कहाँ छ? जहिले पनि उटपट्याङ बोली, घोसपेचको बोली। प्रचण्डजी र तपाईँको कुन तहसम्म दोहोरी चल्थ्यो, माधव कुमार नेपालजीसँग कुन तहको दोहोरी चल्थ्यो, को सही को गलत हामी त्यतातिर पनि जाँदैनौँ। त दर्शकवृन्द, केपी शर्मा ओलीजीले पतञ्जलीको प्रसङ्ग एकदम घुमाउरो पाराले अनुशासन चाहिन्छ भनेर पढाएको अनुशासनको पाठ राम्रै पढाउनु भयो। फेरि अनुशासन त चाहिन्छ, पढाएको यो पनि सुनौ।
योगको सुरुवात गर्दा पतञ्जलि ऋषिले पहिलो सूत्र अर्धवाक्य लेखेका छन् एउटा, त्यो हो अथ योगानुशासनम। योग भनेको पहिलो अनुशासनबाट सुरु गर्नुपर्दछ र हाम्रा भोलिन्टियर्स अनुशासनबाट आफ्नो काम सुरु गर्ने योगीहरू। अनुशासन, हरेक ठाउँमा अनुशासन, अध्ययनमा अनुशासन, काममा अनुशासन, आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा अनुशासन, आफ्नो कर्तव्य पालना गर्ने कुरामा अनुशासन, आफ्ना नियमहरू उल्लङ्घन नगर्ने कुरामा अनुशासन।
नेता नेतृत्व अभिभावकमा चाहिने अर्को महत्त्वपूर्ण असल नेतृत्वमा चाहिने गुण भनेको चाहिँ धैर्यता र सहनशीलता हो। जुन कुरा नेल्सन मण्डेलाले पनि भनेका छन् र जुन कुरा धैर्यताका कुराहरू चाहिँ गणेशमान सिंहले पनि हाम्रो मुलुकमा भनेका छन्। र अर्को महत्त्वपूर्ण कुरा, नेताले नीति दिन्छ। ओलीजीले के नीति दिनुभएको छ नेकपा एमाले भित्र थाहा छैन। उहाँले त भएका आफ्ना विगतका नेताहरू मदन भण्डारीले ल्याएको जबजलाई समेत उहाँले अपहेलित गर्ने बोली पनि बोल्नु भएको छ कुनै दिन। जनताको बहुदलीय जनवाद, त्यसैको कारणले मदन भण्डारीको कारणले, मदन भण्डारीको जुन टाइममा उनी उदय भए, जसरी चाहिँ आम नेपालीले रुचाए, त्यसै बेला ओलीजीहरूलाई पनि धेरै फड्को मार्नलाई सजिलो भएको थियो र आम जनताले मतदान दिएका थिए। विगत इतिहास हेरौँ, नीति आफूले नयाँ नीति दिने त कहाँ हो कहाँ, नीति नै थाहा छैन के हो। तर हुँदा खाँदाको आफ्नो पार्टीभित्रको एउटा गहना, त्यस्तो महत्त्वपूर्ण कुरालाई समेत उहाँले चाहिँ जबजलाई समेत नजरअन्दाज गरेर हिँड्नुभयो। न नीति दिन सक्नुभएको छ, न 23 गतेको तपाईँले कुनै त्यहाँ जिम्मेवारी बोध गर्नुभएको छैन। 23 गतेको जिम्मेवारीपन खै, जवाबदेहिता खै, धैर्यता खै, सहनशीलता खै। त यो कुनै पनि असल नेतामा हुने यी गुणहरूलाई यदि हामीले चाहिँ ग्र्याब गर्न सक्दैनौँ र आफूमा निहित पारेर राख्न सक्दैनौँ भने त्यो नेता कसरी हुन्छ? तपाईँका के के अवगुण छन् त्यतातिर हामी जाँदैनौँ, भन्न पनि चाहँदैनौँ, तर यी राम्रा कुराहरू चाहिँ एउटा नेतृत्वमा चाहिन्छ भन्ने कुरा चाहिँ यो हामी भनिरहेका छैनौँ, यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यसैले हामी भन्छौँ अब देशमा शान्तिको पक्षमा, धैर्यताको पक्षमा र बदमासहरूलाई कारवाही पनि गर्नुपर्छ, सुशासनको पक्षमा भ्रष्टाचारीहरूलाई ठिङ्ग्रोमा ल्याउनै पर्छ, अनुसन्धान गर्नै पर्छ। भ्रष्टाचार विरुद्धमा हामी सबै देशमा एउटा सुशासन कायम गर्न, भ्रष्टाचार रहित यो मुलुक बनाउन, समृद्धि विकासको लागि र अहिलेको निकासको लागि शान्तिपूर्ण ढङ्गबाट उत्तेजित बोली नबोली, भड्किलो बोली नबोली सबैलाई स्वतन्त्र रूपमा कार्यक्रम गर्ने, आमसभा गर्ने, मत माग्ने सबैलाई छुट हुन्छ, सबैलाई छुट गर्नु पनि पर्छ, तर भड्किलो हिसाबले होइन। कार्यक्रम गर्ने भनेको छ अनि फेरि जे पाए त्यही बोलेर त्यसरी चाहिँ होइन। त्यसैले यसमै सबैको भलो छ, देशको भलो छ। अहिलेको निकास भनेकै निर्वाचन र अहिलेको निकास भनेको भ्रष्टाचारलाई कारवाही गर्ने, 23 गतेका दोषीलाई पनि कानुनी कठघरामा ल्याउने, 24 गतेका ल्याउनलाई जसरी सुरु गरिएको छ 23 गतेलाई पनि ल्याउने, दुवै दिनकालाई न्याय दिने। त्यसैले हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ। यही आग्रहका साथ आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।